पुरानो पार्टीलाई दिउँ दिउँ लाग्छ कि नयाँ पार्टीलाई दिउँ दिउँ लाग्छ दाजु?
अब पुरानो पार्टीलाई दिउँ भने त फेरि सम्झिनुपर्छ एकपल्ट, होइन? अब नयाँ पार्टीलाई दिनुपर्छ, नयाँ जेनेरेसनहरू दिनु पर्यो नि, होइन? सधैँ सुँगुरको मासु मात्रै खाएर हुँदैन, कहिले काहीँ खसी गरेर कुखुरा खानु पर्यो नि।
हो त? बुझ्नु पर्दैन, जनताले त बुझिसकेका छन् यो कुरा। तर जसले बुझ्दैन त्यो तपाईँले चुनाव पछाडि देख्नुहुनेछ। म यो त्यो भन्दिनँ, तर जसले चाहिँ यो एकता मानेको छैन, जो गठबन्धन गर्न चाहेको छैन, ती शक्तिहरूलाई नेपाली नागरिकहरूले धुलो चटाउनेछ। चिनिसकेका छन्, नेपाली नागरिक सचेत छन् अहिले। किन भन्दा जेनजी विद्रोह पछाडि आएको उपलब्धिलाई विश्वासघात नगर्ने हो भने, पुराना शक्तिहरू फेरि पनि यो सत्तामा सरकारमा आउने हो भने हिजो देश बर्बाद बनायो, झन् अब बर्बाद हुनेवाला छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो सुनिल श्रेष्ठ हो, धरान 9 हो।
कति नम्बर वार्डमा बस्नुहुन्छ? धरान हो। अब पुरानो पार्टीलाई भोट दिउँ दिउँ लागिरहेछ कि नयाँ पार्टीलाई दिउँ दिउँ लागिरहेछ?
पुरानो पार्टीलाई कसले दिन्छ भोट? दिँदैन।
नयाँ पार्टी नै।
नयाँ पार्टीलाई दिने हो। यो पुरानो पार्टी देखेर वाक्क भइसक्यो।
नयाँ पार्टीको नाम पनि भन्दिनँ नि त, सबैले भनिदिरहेछ। कुन पार्टीलाई दिन चाहनुहुन्छ?
ल, स्वतन्त्र पार्टी एउटा भयो, रासपा, घन्टीलाई हान्ने हो।
हजुर।
एउटा चाहिँ यसो विचार गर्दैछु, माटोलाई दिउँ कि भन्ने विचार छ है मेरो चाहिँ।
मान्छे प्रत्यक्षमा माटोलाई हान्नुहुन्छ?
प्रत्यक्षमा
माटोलाई होला, समानुपातिकमा चाहिँ
माटोलाई, सानो पार्टी गर्दै घन्टीलाई हान्नु कि घन्टीलाई, घन्टीलाई, माटोलाई,
कि प्रत्यक्षमा घन्टीलाई? प्रत्यक्षमा घन्टीलाई, समानुपातिकमा चाहिँ माटोलाई। फेरि एकचोटि भन्नुहोस् त, प्रत्यक्षमा चाहिँ कसलाई हान्नु चाहनुहुन्छ?
घन्टीलाई,
माटोलाई हो? समानुपातिकमा चाहिँ?
माटोलाई।
हामी चाहिँ यातायात फेरि व्यवसायीहरू, हामी चाहिँ यातायात व्यवसायी हो।
हजुर, ए ल, हजुर।
त्यो अब त्यो काङ्ग्रेस एमाले माओवादीलाई बिदा
किन दाजु पुरानो पार्टीहरू पनि छ नि त?
थाहा, त्यस्तो काम लाग्दैन।
अहिलेसम्म केही विकास गर्न सकेको छैन, केही विकासै गरेको छैन।
दिक्क लाग्यो दाजु,
विकास गरेको भए त
वाक्क वाक्क भइसक्यो।
भोट हालिरहेको त्यसलाई हो नि, होइन?
पहिला हालेकै हो,
जिताएकै हो पहिला।
जिताएकै हो यिनीहरूलाई, नजिताएको होइन।
जिताएकै हो।
के गर्छ खै, गर्नु के छ छैन।
हामी जहाँ कति होइन।
ल हस् त, धन्यवाद दाजु,
हजुर।
ल।
दाजु। ल अब हामी अगाडि बढौँ दर्शकवृन्द। आज हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो भानुचोकको काउन्टर छेउमा छौँ र काउन्टरका हाम्रा गुरुजी दाजुसँग। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
अब यतिखेर चर्चा परिचर्चा भनेको त्यही यो फागुन 21 गते निर्वाचन आउन आँट्यो होइन?
हजुर, मेरो जीवन भुटिया, म धरान 8।
हजुरको शुभ नाम चाहिँ? कति नम्बरबाट बस्नुहुन्छ? धरान 8। कतिको निर्वाचन लागिरहेछ तपाईँहरूलाई?
निर्वाचन लागेको छैन खासै, भोट लिस्ट नै छैन मसँग। भोट लिस्ट बनाउनु जाँदाखेरि कार्डै बनेन मेरो। यसपालि त चुनाव पनि खल्लै छ मेरो लागि।
ठिक छ, आफन्तको त इष्टमित्रलाई पुरानो पार्टीमा भोट हाल्नु भन्न चाहनुहुन्छ कि नयाँ पार्टीलाई भोट हाल्नु भन्ने सल्लाह दिनुहुन्छ?
पुरानोलाई त होइन, म त नयाँलाई सल्लाह दिन चाहन्छु।
नयाँ पार्टीलाई नै।
नयाँलाई।
कुन पार्टी भन्न मिल्छ?
पार्टी त त्यो गोप्य नै छ,
नयाँ पार्टी भने चाहिँ मेयर हर्क साम्पाङको पार्टी संसदीय पार्टी हो कि रासपा हो कि जो पनि हुनसक्छ।
हुन सक्छ त्यो पनि, अरू हुन सक्छ, जो पनि हुन सक्छ।
भनेपछि आफन्तकोतालाई सल्लाह दिनुहुन्छ पुरानोलाई होइन नयाँलाई हाल्नुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ है?
नयाँलाई राम्रोलाई, हाम्रोलाई।
राम्रोलाई, हाम्रोलाई होइन। हजुर हस् त, धन्यवाद हजुर, धन्यवाद। दिक्तल ताप्लेजुङ पाथिभरमा छु। नमस्कार दाजु, नमस्कार। त्यतिखेर हामी ठ्याक्कै बस पार्क, काठमाडौँ बस पार्कमा। नमस्कार, नमस्कार, नमस्कार।
बोल्नु पर्ने।
सन्चै हुनुहुन्छ सेवारो? अब फागुन 21 गते निर्वाचन आउन आँट्यो होइन?
हजुर
अब निकै निर्वाचनको चर्चा परिचर्चा छ, जाडो पनि बढिरहेको छ, निर्वाचनले तातो लगाइरहेको छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँको शुभ नाम भनिदिनु पर्यो। हजुरको शुभ नाम?
मेरो किरण लिम्बू।
त्यसै गरी कति नम्बरबाट बस्नुहुन्छ?
16।
अब तपाईँको बिचमा पुरानो पार्टीलाई भोट दिउँ दिउँ लागिरहेछ कि नयाँ पार्टीलाई भोट दिउँ दिउँ लागिरहेछ?
अब त नयाँलाई दिने हो नि त।
नयाँ पार्टीलाई। कुन पार्टीलाई भन्नु मिल्छ?
अब हेर्नुपर्छ, माटो घन्टी कता कता हुन्छ।
मान्छे पुरानोलाई होइन, पुरानो चाहिँ किन भोट नदिने त खास किरण सर?
पुरानो काम छैन। अब उदाहरण छरपष्ट र छर्लङ्ग छ। उदाहरण यही माटो यही गिटीलाई दिँदा भयो, हेरौँ त यहाँ कति छरपष्ट छ। यो पनि त उनीहरूको लापरवाही हो नि त, होइन? तर अहिलेको नयाँ पार्टी त्यस्तो छैन।
मान्छे यसो बुझ्दाखेरि मान्छे मेयर हर्क साम्पाङको संसदीय पार्टीलाई नै हो कि के हो माटोलाई?
हो हो हो।
हर्क साम्पाङलाई,
एक नम्बरमा हर्क साम्पाङलाई, दोस्रो नम्बरमा चाहिँ अब घन्टीलाई।
घन्टीलाई। हर्क साम्पाङलाई किन भोट?
हर्क साम्पाङको धेरै रिजन छ, उसलाई त्यो बयान गरेर सकिँदैन। धेरै राम्रो कुरा र धेरै राम्रो
मान्छे धेरै राम्रो काम गर्नुहुन्छ। मान्छे यो पालि पुरानो पार्टीलाई छैन भोट, नयाँलाई नै
छैन भोट छैन। भानुचोकबाट आस नगर्दा हुन्छ।
हो है, पुरानो पार्टीलाई।
हो।
ल त के भन्न चाहनुहुन्छ सम्पूर्ण आफन्तको त इष्टमित्र देश विदेशमा रहनु भएकोलाई?
त्यसो म अब जति पनि देश तथा विदेशमा रहनुहुने आफन्तजनहरूलाई चाहिँ के भन्छु भने, पुरानो कुरालाई छोडौँ, नयाँ चिज छानौँ, त्यसमा पनि राम्रोलाई छानौँ, होइन? जस्तै अब हर्क साम्पाङ, अब जस्तै घन्टी, त्यस्तो त्यस्तो त हिम्रो।
ल दाजु नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब फागुन 21 गते आउन आँट्यो, चुनावी माहौल तातिसक्यो, चिसो बढिसक्यो होइन।
हजुर। हजुर। बढिसक्यो।
अब दाजु तपाईँको विचारमा अब यो पालि पुरानो पार्टीलाई दिउँ दिउँ लाग्छ कि नयाँ पार्टीलाई दिउँ दिउँ लाग्छ?
अब पुरानो पार्टीलाई दिउँ भने त फेरि सम्झिनुपर्छ एकपल्ट होइन। अब नयाँ पार्टीलाई दिनुपर्छ, नयाँ जेनेरेसनहरू दिनु पर्यो नि होइन। सधैँ सुँगुरको मासु मात्रै खाएर हुँदैन, कहिले काहीँ खसीको र कुखुरा खानु पर्यो नि भन्ने मेरो सोच छ।
नयाँ पार्टी मध्ये कुन पार्टीलाई दिन सोच बनाउँदै हुनुहुन्छ?
नयाँ पार्टीलाई त अब यो त मलाई मात्रै होइन, तपाईँलाई पनि थाहा छ होइन, तपाईँले पनि भन्नु सक्नुहुन्न, मैले पनि भन्नु सक्नुहुन्न। अब यो बजिरहेको छ यहाँनिर आवाज, त्यही त होला नि होइन।
भनेपछि हर्क साम्पाङ भन्नु आँट्नुभएको?
खै अब हामीले चाहिँ घन्टी सम्झिरहेछौँ।
घन्टी सम्झिनु भएको छ है?
हजुर।
हजुरको शुभ नाम चाहिँ दाजु?
मेरो सरोज भुजेल हो।
सरोज भुजेल। कति नम्बर वार्डमा बस्नुहुन्छ?
म 16 नम्बर वार्ड हो।
ल हवस् त है, धन्यवाद।
धन्यवाद।
ल दाजु नमस्कार।
नमस्कार।
अब निर्वाचन आउन आँट्यो होइन, हजुरको शुभ नाम चाहिँ?
मेरो विज्ञान थापा मगर।
त्यसै गरी विज्ञान चाहिँ अब नयाँ पार्टीलाई भोट दिउँ जस्तो लाग्छ कि पुरानो पार्टीलाई दिउँ जस्तो लाग्छ?
त्यही रास्वपा नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई है। भनेपछि त्यहाँ दायाँ बायाँ कहीँ जाँदैन भोट?
कहीँ जाँदैन।
रास्वपालाई नै।
सरिनलाई जान्छ हाम्रो त।
सरिनलाई है। ल यता हाम्रो दाजु नमस्कार। नमस्ते। अब निर्वाचन पनि सुरु हुन आँट्यो होइन, दाजुको शुभ नाम चाहिँ? हजुरको शुभ नाम चाहिँ? कति नम्बर वार्डमा बस्नुहुन्छ? अब के छ दाजु, योपालि पुरानो पार्टी कि नयाँ पार्टीलाई भोट दिने योजना गर्नुभएको छ? कुन पार्टी होला यसो भन्नु मिल्छ? हजुर। ल दाजु, हेर्नुहोस् माटो।
के भन्नु पर्यो?
ओहो, यो चाहिँ मेवा ताप्लेजुङ यातायात सेवा प्रणालीमा आएको छ। सर नमस्कार, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मन्त्री जस्तो।
एलिस माबो।
एलिस माबो है।
माबो।
कति नम्बर वार्डमा बस्नुहुन्छ धरान?
म 19मा बस्छु।
19मा हो। अब फागुन 21 गते निर्वाचन हुँदैछ होइन? फागुन 21 गते निर्वाचन आउँदैछ, अनि तपाईँको विचारमा चाहिँ पुरानो पार्टीलाई दिउँ दिउँ लाग्छ कि भोट नयाँ पार्टीलाई?
अब पुरानो पार्टी नयाँ पार्टी भन्दा पनि पार्टीलाई छोडेर व्यक्तिलाई दिने हो। कुन व्यक्तिले कस्तो काम गर्छ त्यो व्यक्तिलाई भोट दिने
खान्छ नि त।
कुन व्यक्तिलाई दिउँ दिउँ लाग्छ त तपाईँको विचारमा?
हो। मलाई चाहिँ अहिले चाहिँ बालेन्द्र शाह।
बालेन्द्र शाह?
घन्टी।
अनि बालेन्द्र शाह झापा 5बाट उठेको, यो क्षेत्र नम्बर 1 को कुरा गर्दैछु म चाहिँ।
झापाबाट उठे पनि क्षेत्र नम्बर 1मा माटोलाई हो।
माटोलाई?
माटोलाई हो।
झापा 5मा चाहिँ?
झापा 5मा बालेन्द्र शाहलाई दिनु सबैलाई।
त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उठ्दैछ, संसदीयबाट समीर तामाङ उठ्दैछन्।
समीर तामाङलाई दिनु भन्छु म।
अनि कसलाई दिन चाहनुहुन्छ झापा 5मा चाहिँ? ठ्याक्क भन्नुहोस् त आजको दिनमा तपाईँले।
अब झापा 5मा होइन, प्रधानमन्त्रीको लागि चाहिँ बालेन्द्र शाहलाई नै चुज गर्छु म होइन।
यो क्षेत्र नम्बर 1मा चाहिँ?
क्षेत्र 1 नम्बरमा हर्क साम्पाङ।
माटोलाई?
माटोलाई।
दायाँ बायाँ कहीँ जाँदैन?
दायाँ बायाँ कहीँ जाँदैन।
आफन्त गोतालाई के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, सबैले हेरेर पुरानो पार्टीले धेरै सताइसक्यो होइन, अब नयाँ पार्टी, नयाँ जोस, नयाँ युवा आउँदैछन् होइन, सबै कुरो नयाँ हुनु पर्यो नि त, त्यही भएर चाहिँ।
हस् त, धन्यवाद। प्रतिनिधि सभाको निर्वाचनमा होमिनुभएका प्रत्याशी उम्मेद्वार जेन्टल लावत सर हुनुहुन्छ। स्वागत छ सर। हजुरलाई।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ल, हजुरको पुरै डिटेल बताइदिनुहोस् न हजुर।
म डम्बर लावती जेन्टल, अहिले उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको यो सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष रूपमा चाहिँ साझा उम्मेदवारको रूपमा उभिएको छु।
अब हिजो उम्मेदवारी दिनुभयो।
हजुर।
अब उम्मेदवारी दिँदै गर्दाखेरि अब थुप्रै छ नि त। अब यहाँ तपाईँको अब यो क्षेत्र नम्बर 1बाट चर्चित देश विदेशबाट होइन सबैले चिन्नुभएका धरानका पूर्व मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ होइन। त्यसै गरिकन दुई पटक वडा अध्यक्ष जित्नुभएका मनोज भट्टराईज्यू 17को हुनुहुन्छ भने थुप्रै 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 पनि हुनुहुन्छ होइन। भनेपछि अब यो क्षेत्र नम्बर 1 जुन फागुन 21 गतेको निर्वाचनमा चाहिँ यो चाहिँ दह्रो कम्पिटिसन नै हुन्छ, कडा नै हुन्छ होला कि कस्तो छ जेन्टल सर, यो विषयमा भनिदिनुहोस् न।
मैले त्यस्तो कडा हुन्छ भन्ने मैले सोचेको छुइनँ। किन भन्दाखेरि यो देश साँच्चै बनाउने हो भने अब इमान्दार निष्ठावान नेता चाहिन्छ। त्यो नेता को हो भन्दाखेरि अहिले युगले जन्माएको उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भनेर मेरो उम्मेदवारी हो। कुलमान घिसिङ जनताको घर घरमा, नेपाली नागरिकको मन मनमा बसिसकेको हाम्रो लिडर हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री बनाउनको लागि मेरो उम्मेदवारी हो एक। त्यसले गर्दाखेरि कुलमान घिसिङले प्रधानमन्त्री बनाउनको लागि यो सुनसरी क्षेत्र नम्बर 1 का आम नागरिक हैन अगाडि बढ्नुहुन्छ र चिम चिन्हमा, प्रत्यक्षमा चिम चिन्ह र समानुपातिकमा हामीले बाँसुरीमा भोट हाल्छौँ।
यो चिम चिन्ह र बाँसुरीमा चाहिँ भोट हालेर हामीले जिताउनुहुन्छ भन्ने लाग्छ प्रमुख कुरा। र अर्को कुरा चाहिँ अब मैले जो एजेन्डाको रूपमा यो स्थानीय मुद्दा र राष्ट्रिय मुद्दाहरू उठाएको छु नि, त्यो एजेन्डाहरूले गर्दा पनि त्यो अरूले उठाउन सक्दैनन्, अरूले बोल्न सक्दैन, अरूले गर्न सक्दैनन्। जुन कारणले पनि यो सुनसरी क्षेत्र नम्बर 1 का आम नागरिकले, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई अत्यधिक बहुमतले जिताउनुहुन्छ भन्ने लाग्छ।
अब उज्यालो नेपाल पार्टीका चाहिँ अध्यक्ष कुलमान घिसिङ, प्रश्न बारम्बार एउटा के आइरहेको छ भन्दाखेरि तपाईँले पनि फेस गर्नुभएको एमसिसी पास होइन, अब कसले गर्यो भन्ने पनि छ नि त। यो विषयमा त अब कुलमान घिसिङ सरको नाम पनि आइरहेको छ, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, प्रथम कुरा त एमसिसी भनेको चाहिँ एउटा प्रोजेक्ट हो, यो ऋण होइन, यो अनुदान हो, होइन। यो लगभग 50 करोड चाहिँ अमेरिकी डलर चाहिँ नेपाललाई चाहिँ एउटा अनुदान दिने गरेर आएको प्रोजेक्ट हो। तर यो प्रोजेक्ट कसले पास गर्यो भन्दाखेरि त्यो बेलामा सदनमा जो थिए, जो सरकारमा थिए, त्यो बेलाका प्रधानमन्त्री, त्यो बेलाका अर्थमन्त्री, त्यो अर्थमन्त्री त यही के अरे हाम्रो सुनसरीकै हुनुहुन्थ्यो, ज्ञानेन्द्रका कार्की, होइन, यही पल्लो क्षेत्रबाट जितेर जानुभएको थियो, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले सही गरेको, उहाँहरूले पास गरेको यो के अरे प्रोजेक्ट हो। र अर्को कुरा त्यो बेला सदनमा चाहिँ अब यो चाहिँ बहुमतले मात्र नभएर चाहिँ राष्ट्रिय एउटा सहमति गरेर यो पास गरेका छन्। त्यसले गर्दा यो प्रश्न चाहिँ हामी उज्यालो नेपाल पार्टीलाई भन्दा यो प्रश्न चाहिँ त्यो बेला सदनमा रहेका पार्टी र त्यो बेलाका प्रधानमन्त्री, त्यो बेलाका मन्त्री र त्यो बेलाका सांसदहरूले यो प्रश्न चाहिँ गर्दा राम्रो हुन्छ।
तर कुलमान घिसिङ सरको चाहिँ किन बारम्बार नाम आइरहेको छ?
कुलमान घिसिङ त्यो बेलाको एउटा विद्युत प्राधिकरणको प्रमुख हो, निर्देशक हो। तर उहाँ त कर्मचारी हो नि त। कर्मचारीले कहिले पनि त्यो पास गर्दैनन्। उहाँ त एउटा कारिन्दा थियो त्यो बेला, होइन? जो उहाँ चाहिँ 18 घण्टा लोड सेडिङ हटाउने, विद्युत प्राधिकरण चाहिँ अर्बौं घाटामा भएकोले मुनाफा ल्याउने काम गर्नेलाई यो मुछ्नु चाहिँ सरासर गलत हो। जसले यो प्रश्न तेर्सिरहेछ त्यसको लागि पनि घाटा हो।
अब जेन्टल सर, अब तपाईँ यो क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्छ, होइन? अब तपाईँको ब्याकग्राउन्ड बताइदिनुहोस् न, अब हिजोको दिनमा के गर्दै हुनुहुन्थ्यो, यो विषयमा पनि जानकारी दिनुहोस् न।
म हरेक यो राजनीतिक लाइनमा चाहिँ म विद्यार्थी आन्दोलनदेखि नै, विद्यार्थी कालदेखि नै मैले राजनीति गर्दै आएको हो। राजनीतिमा मेरो 20-22 वर्षको अनुभवहरू छ र मैले विद्यार्थीको केन्द्रीय अध्यक्ष भएर पनि के अरे 2-3 कार्यालय चलाइसकेको अनुभवहरू छ केन्द्रीय अध्यक्ष भएर, र सँगै विभिन्न पार्टीमा केन्द्र लेभलमै बसेर के अरे काम गरेको अनुभवहरू छ, होइन? र सामाजिक हिसाबमा पनि हरेक सामाजिक कामहरू म गरेर आएको सबैले छर्लङ्गै थाहा छ, होइन? धरानको सवालमा गोपा क्याम्प सुधारको लागि, होइन? र विभिन्न के अरे बिरामीहरू हेर्ने, होइन? इलाकामा विभिन्न समस्याहरू आउने, होइन? समाजसेवा त त्यहीँ त हुन्छ, होइन? प्रशासनिक कुराहरूमा म अनवरत रूपमा होल टाइममा रूपमै म खटिराखेको व्यक्ति हुँ है। र सुख दुःखमा पनि म जहाँ पुगेकै छु, जहाँ फोन आए पनि उहाँहरूले साथ दिन पुगेकै छु, होइन? हरेक समाज सेवामा पनि म त्यतिकै आबद्ध छु भने यो देश बनाउने कुरामा, यो राष्ट्र बनाउने कुरामा र यो धरानलाई बनाउने कुरामा र सुनसरी क्षेत्रमा र एक्लै नै बनाउने कुरामा पनि म सचेत छु र म यहाँका समस्याहरू एक एक केलाएर, होइन, म बुझाउन सक्छु र त्यो सदनमा उठाउन सक्छु। उठाउनु मात्र ठुलो कुरा होइन, व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउनको लागि पनि म सक्छु भन्ने हिसाबले नै मैले उम्मेदवारी दिएको र सक्छु पनि। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ म पोख्त छु र अध्ययनको हिसाबले म एउटा मास्टर डिग्री गरिसकेको मान्छे हो र एलएलबी पनि मैले गरिसकेको हो, होइन? यदि म एउटा अधिवक्ता भएर पनि बस्न सक्थेँ होला, एउटा कलेज पढाएर बस्न सक्थेँ होला, तर यही सामाजिक काममा म अहोरात्र खटिराखेको छु होल टाइमर रूपमा। र यो देशले के गरौँ भनेर म जागिर नखाइकन एउटा व्यवसाय गर्दा, किन परिवार त पाल्नु पर्यो, होइन? आफू पनि बाँच्नु पर्यो र आफू बाँच्दा देशले बचाउनुको लागि, देशले बनाउनुको लागि म अहोरात्र खटिराखेको व्यक्ति हुँ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ, हाम्रो यो सुनसरी क्षेत्रमा एका नागरिकहरूले मलाई माया गर्नुहुनेछ र मलाई मत दिनुहुन्छ चिम चिन्हमा भोट हालेर।
क्षेत्र नम्बर 1 का जनताहरूलाई तपाईँले प्रत्यक्ष पनि भेट्नुभएको छ, होइन? विभिन्न ठाउँमा गइराख्नुहुन्छ। क्षेत्र नम्बर 1 का जनताले चाहिँ खास गरी के चाहन्छ, के भन्नुहुन्छ तपाईँलाई? अब तपाईँ त एउटा नेता हुनुहुन्छ।
यो सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ बढी समस्याहरू भनेको तपाईँहरूले देखिराख्नु भएको छ। धरानको 20वटा वार्ड पर्छ र तल बराको पाँचवटा वार्ड, होइन? र यता दुईटा गरेर तल्लो क्षेत्र सातवटा वार्ड र यता 20वटा वार्ड गरेर 27वटा वार्ड पर्छ यहाँ। यहाँका मूलभूत समस्याहरू त सबैभन्दा ठुलो भनेको शिक्षा, स्वास्थ्य नै सुधार हामीले ल्याउनुपर्छ यहाँ। अर्को कुरा यहाँ धरानको समस्या चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ यहाँ के अरे खानेपानीको चाहिँ दिगो समस्या भएको छैन। दिगो समस्या हल गर्नको लागि चाहिँ हामीले त्यो खालको कन्सेप्टहरू ल्याउनुपर्छ। त्यो के गर्न सकिन्छ भन्दाखेरि बहुआयामिक हुने विकास हामीले गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि मैले भन्दै आएको छु, 3.7 किलो, के अरे, 3.3 किलो 700 मिटर मात्र छ यो जुन यहाँ माथि के अरे हाम्रो 14 नम्बर तल चाहिँ एउटा पुल छ, त्यहाँदेखि स्वाट्टै हामीले चाहिँ उता के अरे सुरुङ मार्ग बनाउने हो भने 3 किलोमिटर 700, फेरि पनि भन्छु, मिटर मात्र छ। त्यो सुरुङ मार्ग बनाउने हो भने हामीले जति पनि यहाँ माथि भेटार हुँदै ओह्रालो र मूलघाट पुग्न चाहिँ झन्डै 1 घन्टा लाग्छ स्पिडमा हिँड्दा पनि। 1 घन्टाको बाटो चाहिँ हामी 5 मिनटमा पार गर्छौँ। त्यो बाटो, त्यो सुरुङ मार्ग निर्माण गर्यो भने त्यहाँबाट हामी तमरको पानी ल्याउन सक्छौँ, त्यहाँ लेउतीको पानी ल्याउन सक्छौँ खोलाको, होइन? त्यो पानी ल्यायौँ भने पानी मात्र आउँदैन, त्यहाँबाट विद्युत पनि उत्पादन गर्न सक्छौँ। र त्यहाँ बाटो पनि भयो, खानेपानी पनि भयो, विद्युत पनि भयो। र त्यो चाहिँ यो सेउती खोलामा ल्याउने हो भने त्यहाँ चाहिँ टक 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 बाँधेर त्यहाँ पर्यटकीय स्थल पनि हामी बनाउन सक्छौँ। र त्यो मात्र नभएर त्यो तमरकै पानी बाँधको गरेर ल्याउने हो भने चाहिँ, ठुलो ल्याउने हो भने चाहिँ हामीले धरानलाई खाएर पनि इटहरी विराटनगरलाई पनि हामी खुवाउन सक्छौँ। त्यो भयो भने अर्को त्योसँगै जोडेको कुरा चाहिँ के हो भन्दाखेरि यो 33 केभी हाइटेन्सनले तपाईँको धरानको 15 नम्बर वार्ड, 14 नम्बर वार्ड, 13 number ward, 4 number वार्डमा एकदम तपाईँको लगभग 1000-1200 घरधुरीभन्दा धेरैले असर गरिराखेको छ। अहिलेसम्म 25 जनाभन्दा धेरैको मृत्यु भइसकेको छ, धेरै करेन्ट लागेको छ। त्यो 33 केभी विद्युतलाई पनि, त्यो हाइटेन्सनलाई पनि हामी करिडोर बनायौँ भने त्यता सार्नको लागि पहिला पनि मैले पहल गरेको थिएँ, हाम्रो कुलमान सर भौतिक मन्त्री हुँदा, सहरी विकास मन्त्री हुँदा, त्यो काम हामी गर्न सक्छौँ। एउटै मात्र विकल्प छ त्यो कोरिडोरमा, त्यो 33 केभी त्यता सार्नै पर्छ। त्यो प्रमुख मुद्दाको रूपमा मैले उठाएको छु। अर्को कुरा चाहिँ तपाईँको जलधारको नाममा तपाईँको 3800 भन्दा धेरै घरधुरीको जग्गा जमिनहरू रोका भएको छ। न ब्याङ्कबाट लोन खान मिल्छ, न बेच्न मिल्छ, न घर बनाउन मिल्छ। धेरैको छोराछोरी अहिले अस्ट्रेलिया, अमेरिका, विदेशमा पढ्न चाहन्छन्, त्यो जग्गा राखेर लोन निकालेर, होइन, स्टुडेन्ट भिसाको रूपमा, त्यो पनि अड्किराखेको छ। त्यो समस्यालाई हल गर्नको लागि पनि मैले उम्मेदवारी दिएको छु। अर्को कुरा तपाईँको सहकारीले धेरै धरानका लगभग लगभग 43,000 भन्दा बढी चाहिँ यहाँ ठगिएका छन्, लुटिएका छन् यहाँ सुनसरी क्षेत्र नम्बर 1 का जनताहरू। त्यो मुद्दा पनि उठाउनको लागि पनि मैले उम्मेदवारी दिएको छु। त्यसलाई पनि हल गर्नको लागि, सशक्त रूपमा त्यो हल गर्नको लागि पनि त्यो मुद्दा बनाएर म उठेको छु। अर्को कुरा, धरानमा लागु पदार्थले धेरै हाम्रा दाजुभाइहरू, हाम्रा भाइबहिनीहरू बिग्रिराखेका छन्। यो लागु पदार्थबाटलाई नियन्त्रण गर्नको लागि पनि मैले उम्मेदवारी दिएको छु। यो स्थानीय रूपमा उठाएर मात्र हुँदा राष्ट्रिय रूपमै इस्यु बनाउनुपर्छ, जहाँ धरानबाट अब अर्थात् सुनसरी क्षेत्र नम्बर 1 ले आवाज उठायो, यो धरानको यो सुनसरी क्षेत्र नम्बर 1 को मात्र रोग नभएर यो सिङ्गो मुलुकको पनि रोग हो। लागु पदार्थमा त हाम्रो छोराछोरीले चाहिँ के अरे हामीले चाहिँ उठाउन सकेनौँ, त्यसलाई चाहिँ के अरे सुधार ल्याएर त्यहाँ चाहिँ छिट्टो बिरामीले चाहिँ उपचार गरेर छिट्टो रिपोर्टहरू दिने खालको, त्यहाँ जहिले आइसियुको समस्याहरू देखिन्छ, होइन, जहिले आइसियु नपाएर चाहिँ विराटनगर रिफर गर्नुपर्ने बिरामीहरूलाई त्यहाँ चाहिँ आइसियु सुविधायुक्त भवनहरू बनाउने, होइन, कुराहरू पनि मैले चाहिँ यहाँ एजेन्डाको रूपमा राखेको छु। र यहाँ शिक्षाको कुराहरू छ, सरकारी स्कुलहरू त्यत्रो भौतिक संरचनाहरू हामी बनाएका छौँ, होइन, सरकारी बजेटले, जहाँ चाहिँ लोकसेवा पास गरेर आएका टिचरहरू हुनुहुन्छ, उहाँ त्यो स्कुललाई चाहिँ हामीले चाहिँ कसरी त्यहाँको पाठ्यक्रम पाठ्य पुस्तकहरूमा सुधार ल्याएर इङ्ग्लिस मिडियम बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने हो भने यहाँ चाहिँ हाम्रो अब हुँदा खाने र हुने खाने यहाँ धेरै खालका हामी जनताहरू छौँ, सबैको छोराछोरीलाई पढाउन सक्ने, राम्रो शिक्षा दिन सक्ने त्यो स्कुलहरू बनाउनको लागि पनि मैले उम्मेदवारी दिएको छु। अर्को कुरा तपाईँको यहाँ ठुलो सुकुम्बासी समस्याहरू छ। त्यो सुकुम्बासीले चाहिँ जहिले के अरे राजनीतिक मुद्दा मात्र बनाइन्छ, तर कहिले पनि पूर्जा दिइँदैन, होइन। यसलाई पनि म के अरे सुकुम्बासी दाजुहरूको भाइहरूको चाहिँ उहाँको समस्याले मैले बुझेको छु। यसलाई आवाज उठाउनको लागि, उहाँलाई पूर्जा वितरण गर्नको लागि, होइन, उहाँले व्यवस्थापन गर्नको लागि पनि यो मैले चाहिँ प्रमुख मुद्दा बनाएर मैले यो उम्मेदवारी दिएको छु। र अर्को कुरा, धरानको आयस्रोत के हो अब भन्ने कुराहरू उठ्छ यहाँ। धरान त एउटा सुन्दर सहर हो नि त, हिजो लौरेहरूले बनाएको सुन्दर सहर। आज यहाँ चाहिँ आर्थिक अवस्था के छ त, व्यापारिक अवस्था के छ त? व्यापारिक अवस्थाले सुधार गर्नको लागि, धरानलाई चाहिँ एउटा पर्यटनको एउटा हब बनाउनको लागि पनि मैले उम्मेदवार दिएको छु। पर्यटकीय के अरे हामीले चाहिँ यहाँ चाहिँ पर्यटक भित्राउन सक्ने हो भने यहाँका होटलहरू चल्छ, यहाँका व्यापार व्यवसायहरू फस्टिन्छ, होइन? त्यो खालको सोच पनि मैले राखेर उम्मेदवारी दिएको छु। लगायत थुप्रै छ मेरो, जस्तै अब बेरोजगारी समस्याले कसरी हटाउने, होइन? यो त खेलकुदको पनि एउटा केन्द्र हो धरान भनेको, खेलकुदले कसरी अगाडि बढाउने, होइन? त्यो सबै कुराहरू मैले चाहिँ प्याकेजमै मैले चाहिँ एउटा मेरो प्रतिवेदन पत्रमा अब त्यो कुराहरू तपाईँले भोलि देख्नुहुनेछ, आउनेछ। र त्यो सबै कुराहरूलाई उठाउनको लागि मैले उम्मेदवारी दिएको छु। अब यसमा यो चाहिँ स्थानीय मुद्दाहरू हो। अब राष्ट्रिय मुद्दाको हिसाबले पनि पूर्वमा जति पनि भएका आन्दोलनहरू किन भइरहेका छन्, होइन? त्यो मुद्दाहरूलाई पनि कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ, होइन? तपाईँको मुकुमलुङको मुद्दा होस्, तपाईँको यहाँ के अरे कोशी खारेजीको आवाजहरू होस्, यहाँ के अरे तपाईँको खुवालुङको मुद्दाहरू होस्, होइन? पश्चिम त्यो तपाईँको बोझेनीको कुराहरू होस् किन नहोस्, होइन? ढोरपाटनको आवाजहरू किन नहोस्, त्यसले पनि मैले राष्ट्रिय इस्यु बनाएर सदनबाटै उठाएर त्यसलाई सम्बोधन गरेर समाधान गर्नको लागि पनि मेरो उम्मेदवारीहरू भने मूल कुरा चाहिँ फेरि यो देशको सबैभन्दा ठुलो शत्रु, सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। र भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि, होइन, सशक्त आवाज उठाउनको लागि सदनबाटै, होइन, सडकमा त धेरै उठाइयो, अब सदनबाट पनि उठाउनको लागि र त्यसलाई चाहिँ एकदमै नियन्त्रण गर्नको लागि र त्यो भ्रष्टाचार गरेको पैसाहरू चाहिँ देशको ढिकुटीमा ल्याएर यो नेपाललाई चाहिँ विकसित बनाउनको लागि, समृद्धि बनाउनको लागि र जो जति पनि कानुन बनाउँछन् आफै कानुन दिन्छन् र कानुनको शासन, सुशासन भनेको के हो? कानुनको शासन लागू गर्नको लागि र यो देशलाई साँच्चै नै उज्यालो बनाउनको लागि, समृद्धि विकास उन्मुख गराउनका लागि मेरो उम्मेदवारी हो। यो उम्मेदवारीमा साथ दिनुहुनेछ। र यो मैले भनिरहँदाखेरि उज्यालो नेपाल पार्टी आज राष्ट्रिय परिवर्तन पार्टीसँग एकता भएर हामी अगाडि बढिरहेका छौँ। अहिले यो पार्टीहरू भनेका जेनजी विद्रोह पछाडि बनेका पार्टीहरू हुन्। जहिले पनि एउटा विद्रोह पछाडि पार्टी जन्मिन्छ। त्यो पार्टी भनेको हिजो तपाईँको 2007 सालको क्रान्ति पछाडि काङ्ग्रेस जन्मेको थियो, 2046-47 पछाडि कम्युनिस्टहरू जन्मे, 62-63देखि माओवादीहरू जन्मे, होइन, त्यो जुन जनआन्दोलन पछाडि। त्यस्तै यो जेनजी विद्रोह पछाडि अब उज्यालो नेपाल पार्टी जन्मेको छ, देशले उज्यालो बनाउनको लागि। जो लिडर पनि अब सक्षम र इमान्दार हुनुहुन्छ, जो कुलमान घिसिङज्यू, होइन, तपाईँले देख्नु भएको छ यो के अरे 18 घन्टे अन्धकारलाई लोड सेडिङले हटाएर देशले उज्यालो बनाएको हिजो विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि र हिजो अस्ति भर्खरै यो नागरिक सरकार हुँदाखेरि पनि, चुनावी सरकार हुँदाखेरि पनि भौतिक मन्त्रालय र सहरी र ऊर्जा चलाउँदाखेरि उहाँहरूले त पुरै त्यो विद्युत बक्यौता नतिर्नेहरूलाई तिर्न लाइन लागेको र 360 भन्दा बढी ठेक्का चाहिँ तोडेर नयाँ ठेक्का हालेको, किनभने 15-20 वर्षसम्म काम नगर्नेहरूलाई चाहिँ, होइन, तोडेर काम गरेको र 100 दिनमा 101 भन्दा धेरै, 110 भन्दा धेरै काम उहाँले देखाएको हुनाले त्यस्तो सक्षम, त्यस्तो इमान्दार व्यक्तिलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने, त्यसमा हाम्रो साथ रह्यो भने, किनभने प्रधानमन्त्री एक्लै जितेर भइँदैन, त्यसको लागि त धेरै ठाउँ जित्नुपर्छ। नेपालको 165 क्षेत्रमा हामीले जित्नुपर्ने हुन्छ, समानुपातिकमा जित्नुपर्ने हुन्छ, होइन, धेरै मत ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि साँच्चै नै यो देशको इमान्दार र सक्षम लिडर हामीले चाहिएको हो भने, त्यस्ताले प्रधानमन्त्री बनाउने हो भने उज्यालो नेपाल पार्टीको झिम चिन्हमा भोट हाल्नुपर्ने हुन्छ र समानुपातिकमा बाँसुरीमा भोट हाल्नुपर्ने हुन्छ। र म तपाईँले भन्दै गर्दाखेरि हाम्रो उम्मेदवारहरू पनि के अरे हिजो जेनजी विद्रोहमा घाइते भएकाहरूलाई, शहीद परिवारहरूलाई हामीले उम्मेदवार बनाएका छौँ। यो सुनसरी क्षेत्र नम्बर 1 मै भन्नुहुन्छ भने तपाईँको धरानकै साजन मेवाङ चाहिँ जेनजी विद्रोहमा चाहिँ शहादत प्राप्त गर्नुभएको छ। उहाँको परिवारबाट हामीले चाहिँ उत्तर कुमारी राईलाई चाहिँ हामीले समानुपातिक उम्मेदवार पनि बनाएका छौँ। र तपाईँको समानुपातिक दलित कोटामा 1 नम्बरमै राजेश पौडेल भन्ने हाम्रो के अरे राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले खुट्टा गुमाउनु भएको छ जेनजी विद्रोहमा। खुट्टा गुमाएकालाई हामीले समानुपातिक 1 नम्बरमा राखेर उभ्याएर अगाडि सारिराखेका छौँ। त्यस्तो काम त कुनै पार्टीले गरिरहेको छैन नि त, खालि जेनजी विद्रोहले प्रयोग गर्ने काम मात्र गरिरहेछ। र सँगै जेनजी विद्रोहमा शहादत प्राप्त गरेका, होइन, 76 जनाको परिवारलाई, होइन, अब उहाँहरूको शिक्षा दीक्षा उहाँको परिवारलाई दिनको लागि, उहाँको रोजगारीको चाहिँ ग्यारेन्टी गर्नको लागि पनि मेरो उम्मेदवारी रहेको छ। र अर्को कुरा चाहिँ जेनजी विद्रोह पछाडि जुन उठेका आवाजहरू 10 बुँदेलाई चाहिँ संस्थागत गर्नको लागि, हैन, त्यसलाई पनि सम्बोधन गर्नको लागि मात्र कार्यान्वयन गर्नको लागि पनि मेरो उम्मेदवारी रहेको छ। त्यसले गर्दा सारा यो सुनसरी क्षेत्र नम्बर 1 वासी बुवा आमा दाजुभाइ दिदी बहिनीहरूले र यहाँका नागरिक, यहाँका महानुभावले, यहाँका बुद्धिजीवी, हैन, सम्पूर्णले चाहिँ मलाई जिताउनुहुनेछ र योग्य व्यक्तिले जिताउँदा मात्र यो देश बन्नेवाला छ। त्यो क्षमता र त्यो इमान्दारिता मसँग पनि छ र म गर्न सक्छु। यहाँको के अरे समस्याहरू म हल गर्न सक्छु। मैले जित्नु, मैले मात्र जित्नु होइन, समग्र सुनसरी क्षेत्र नम्बर 1 का जनताले जित्नु हो, सिङ्गो धरानले जित्नु हो, सिङ्गो उज्यालो नेपाल पार्टीले जित्नु हो, सिङ्गो देशले जित्नु हो। र यो किन भन्दाखेरि देशले उज्यालो बनाउनको लागि। त्यसले गर्दाखेरि हिजो कहाँ कसले भोट हाल्नुभयो थाहा छैन, तर अब चाहिँ हिजो तपाईँ पार्टी नछोड्नुहोस्, म के भन्दिनँ, तर मत चाहिँ परिवर्तन गर्नुपर्छ। पार्टी परिवर्तन गर्नुहोस् सकेसम्म, परिवर्तन गर्नुहुन्न भने मत चाहिँ परिवर्तन गर्नुपर्छ।
ल जेन्टल सर, एक दुईवटा शब्द चाहिँ के छ भन्दाखेरि यहाँ प्रश्न उठेको छ जेन्टल सरले भन्दा भन्दै।
हजुर।
अब एक नम्बर अब देशले मागेको कुलमान घिसिङ होइन, अब हर्क साम्पाङ राई थुप्रै थुप्रै हुनुहुन्छ होइन, अब बालेन शाह, तर तपाईँहरू पार्टी खोलेको एक पनि नपुग्दै फेरि अर्को पार्टीमा जाने होइन, उज्यालो नेपाल पार्टी नै हराइदिने हो। अनि फेरि जेन्टल सरलाई अर्को के लागेको छ भन्दाखेरि आरोप है, यो आरोप नै भनौँ। अब जेन्टल सर हिजो अर्कै पार्टी हुनुहुन्थ्यो, अहिले उज्यालो नेपाल पार्टीमा जानुभएको छ होइन। हिजोसम्म चाहिँ तपाईँले पहिचानको मुद्दा लिएर हिँड्नुभएको थियो, अहिले कतै जेन्टल लावती सरले बिर्स्यो कि भनेर धेरै प्रश्न पनि गरिरहेको छ होइन। अनि त्यही माथि अब के छ भन्दाखेरि अब यो उज्यालो नेपाल पार्टी फेरि अहिले छ, अघि तपाईँले चिममा भोट हाल्नु भन्नुभयो, तर उज्यालो नेपाल पार्टी अहिले त छ, भोलि गएर फेरि अर्को पार्टी समेत भएर उज्यालो नेपाल पार्टी नरहला। हिजो जस्तै हिजो थिएन नि त होइन, उज्यालो नेपाल पार्टी फेरि रासोपा मिसेको थियो, उज्यालो नेपाल पार्टी थिएन। अब अहिले उज्यालो नेपाल पार्टी चाहिँ चिममा हाल्नु भन्यो, अब भोलि गएर फेरि कुनै पार्टीसँग विलिन भएर फेरि उज्यालो नेपाल पार्टी हराउला। किन यता र उता नेपालीमा भन्छ नि, दो बाटोको कुत्ता यी प्रश्नहरू छ है, यसलाई चाहिँ क्लियर गरिदिनुहोस्।
ठिक छ, त्यो प्रश्न प्रथम कुरा, हामी उज्यालो नेपाल पार्टी बनाइरहँदाखेरि
अलिकति जेन्टल सर, जस्तै संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई हुनुहुन्छ होइन, म कतै जान्न, हामी कतै जाँदैनौँ, हामी जे छ संसदीय पार्टीलाई एक करोड होइन हुन्छ नि त, एउटा मान्छेको अडिट क्या, म गर्छु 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 होइन, यस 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 भनेपछि दायाँ बायाँ गरिन्छ हो, त्यसरी नै लानु पर्थ्यो भनेर जनताको चाहना आशा गर्छ। तर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा बिलेको उज्यालो नेपाल पार्टी हराएको थियो होइन, फेरि आयो, अब फेरि भोलि गएर उज्यालो नेपाल पार्टी अर्कोसँग विलिन भएर हरायो भने त जनता त धेरै दोधारमा हुन्छ।
बुझेँ त्यो कुरा। प्रश्न मैले क्लियर बुझेँ।
हजुर।
कुरा के हो होइन, स्टिल नहुने भने होइन।
एकदम स्टिल हुनु पर्यो भन्छ। हजुर, हजुर।
म क्लियर एक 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 तपाईँहरूले यसको जवाब दिन्छु। हामी जेनजी विद्रोह पछाडि जेनजीको आवाजले संस्थागत गर्नको लागि पुराना दलहरूलाई विस्थापित गरेर नयाँ पार्टीहरूलाई स्थापित गर्नको लागि र पुराना दलहरूलाई चाहिँ यो जुन 21 गतेको चुनावमा चाहिँ सोरसार उहाँहरूलाई चाहिँ हराएर चाहिँ के अरे धुलो चटाउनको लागि चाहिँ अब हामी नयाँहरू मिल्नुपर्छ भनेर बालेन, रवि र के अरे कुलमान घिसिङलाई एउटै ठाउँमा राख्नुपर्छ भन्ने एउटा जेनजीहरूले पनि आवाज उठाएको हुनाले त्यो खालको कुराहरू जस्तै एउटै ठाउँमा चाहिँ उभिएर चुनाव लड्ने भन्ने कुराहरू भएकै हो। क्लियर, त्यो तपाईँले सुन्नु पनि भएको छ। तर छलफल भए हो होइन। अब देशले यदि जित्छ भने साँच्चै पुराना शक्तिहरूलाई विस्थापित गर्न सक्छौँ भने किन एक नहुने भन्ने कुरा हो। तर एक हुँदाखेरि के हो भन्दाखेरि मुद्दा त एक हुनु पर्यो, मुद्दा त मिल्नु पर्यो नि त। एक हुने छलफल चलेको हो तर मिलिसकेको होइन। हामी उज्यालो नेपाल पार्टी छोडिसकेको होइन, होइन, छलफल चल्या हो। तर के कुरामा गर्ने भन्दाखेरि तपाईँको यो संविधानलाई टेकेर संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीका मुद्दाहरूलाई चाहिँ यदि रासपाले स्वीकार्छ भने, यदि के अरे 165 चुनाव क्षेत्रमा भागबण्डाको कुरा थियो, समानुपातिकमा भागबण्डाको कुरा थियो, के भागबण्डा थियो तपाईँले त्यो सुन्नु भएको छ त? 100%लाई कुलमान घिसिङ उद्धार उज्यालो नेपालको टिमले 30% दिने, बालेन शाहको टिमले 30% दिने, रासपाको टिमले 30% दिने, जेनजीका टिमले 10% दिएर चाहिँ त्यसरी चाहिँ अधिकार बाँडफाँड गरेर सबै मिलेर जाने भन्ने हो नि त। तर त्यो त रासपाले गरेन नि त। रासपाले अगाडि चाहिँ के अरे सबै मिल्न तयार, सबै कुरा मान्न तयार भन्ने, तर पछि उहाँले मान्नु भएन। त्यो मानेको भए हामी एक हुन सक्छौँ, तर हामी गइसकेको चाहिँ होइन, छलफल चलेको कुरा हो। तर हामी उज्यालो नेपाल पार्टीमै त छोडेको त थिएनौँ नि त। उज्यालो नेपाल त यथावतै थियो।
उज्यालो के अरे तपाईँ के अरे निर्वाचन आयोगमा गएर हेर्न सक्नुहुन्छ। निर्वाचन आयोगको 51 जनाको संस्थापक पक्षबाट सही गर्ने निर्वाचन आयोग मेरै नाम छ त्यहाँ। हामी कहाँ गएको थियौँ? तर मिल्ने कुरा भएको हो। किन यदि देशले जित्छ भने, मुद्दाले जित्छ भने, सबै विचार मिल्छ भने एक नहुनु त, पुराना पार्टीले फेरि जित्न दिनु त। त्यसले गर्दा अब पुरानो पार्टीले आयो भने रासोपा कार्यालय पनि आउनेवाला छ, हैन? हामी श्रम संस्कृति पार्टीले पनि भनेका छौँ हामी मिलेर जाउँ, हैन, गठबन्धन गरेर जाउँ, पार्टी एकता भएन भने। हामी त खुल्ला हृदयका साथ भनेका छौँ नि त। किन भन्दाखेरि पुरानो शक्तिहरूले विस्थापित गर्नु छ, त्यो हिसाबमा हामीले आवाज उठाएको हो। तर केही साथीहरू मिल्नै नचाहने, एक्लै पनि युद्ध जितिन्छ त। एक्लै युद्ध जित्ने भनेको म्याराथन मात्र हो। म्याराथनमा मात्र एक्लैले जितिन्छ। तर गेमहरू धेरै खालका गेमहरू हुन्छन्। राजनीति भनेको फुटबल गेम जस्तो हो। मेसीले एक्लै खेलेर जित्दैन, तर टिमले जित्ने हो। रोनाल्डोले एक्लै जितेर के अरे खेलेर जित्दैन, टिमले जित्ने हो। राजनीति पनि टिमले जित्ने हो, एक्लै कहिले जितिँदैन। त्यसले गर्दाखेरि हामीले गठबन्धनको कुरा गरेका हौँ, त्यसले गर्दाखेरि एकताको कुरा गरेका हौँ, नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने कुरा गरेका हौँ। कि यो नराम्रो हो त? बुझ्नु पर्दैन, जनताले त बुझिसकेका छ नि यो कुरा। तर जसले बुझ्दैन त्यो तपाईँले चुनाव पछाडि देख्नुहुनेछ। म यो त्यो भन्दिनँ, तर जसले चाहिँ यो एकता मानेको छैन, जो गठबन्धन गर्न चाहेको छैन, ती शक्तिहरूलाई नेपाली नागरिकहरूले धुलो चटाउनेछ। चिनिसकेका छन्, नेपाली नागरिक सचेत छन् अहिले। किन भन्दा जेनजी विद्रोह पछाडि आएको उपलब्धिलाई संस्थापना गर्ने हो भने, पुराना शक्तिहरू फेरि पनि यो सत्तामा सरकारमा आउने हो भने हिजो देश बर्बाद बनायो, झन् अब बर्बाद हुनेवाला छ। अनि देश बिग्रियो भन्ने, अनि देश सफार्नेहरू पनि एक नहुने, मै मात्र राष्ट्रवादी भन्ने। मलाई पनि लाग्छ मभन्दा राष्ट्रवादी कोही छैन। मैले पनि भ्रष्टाचारको कुरा उठाएको छु। मैले पनि भ्रष्टाचार गरेँ भने मेरो चिर दिनुहोस्, घाँटी रेट दिनुहोस्, मलाई कालो मोसो दल्नुहोस्, मलाई सुनसरी क्षेत्रबाट लखेट्नुहोस्, मैले जिताएर मैले त्यो काम गरेँ भने भनिरहेको छु नि। तर कसै कसै मात्र राष्ट्रवादी हुने, अरू सबै अराष्ट्रवादी हुने, यो पनि हुन सक्छ। तर जित्नको लागि त हरेक रणनीति बनाउनु पर्यो नि, मिल्नु पर्यो नि, एक ठाउँमा एउटै बुलेटमा चाहिँ भोट ब्याङ्क बनाउनु पर्यो नि। कि यो खराब पक्ष हो र? त्यसले गर्दाखेरि अब नेपाली नागरिकले जो मिल्दैन त्यसलाई चाहिँ भोट नदिनुहोस्। जो मिल्न चाहेको थियो, जो छाती खुल्ला राखेको थियो, त्यो के को लागि? जेन्टल लाउतीको लागि, व्यक्तिगत स्वार्थको लागि होइन, कुलमान घिसिङको व्यक्तिगत स्वार्थको लागि होइन, यो देशको स्वार्थको लागि, यो देश बन्ने स्वार्थको लागि हामीले त्यो चाहेका थियौँ। अघि प्रश्न उठाउनु भयो कुन कुन पार्टी के थियो, हिजो के थियो त्यो आफ्नो कुरा छ। ती राष्ट्र के अरे यो नयाँ शक्तिहरू पनि हिजो कहाँ थिए, कुन पार्टीमा थिए, उनीहरूको पनि त छ नि त, थिएन नि त। हिजो कुनै एमालेमा थियो, काङ्ग्रेसमा थियो होला, कुनै दलमा थियो होला, उनीहरू पनि थिएन नि त, जेन्टल लाउती मात्र थियो त। तर किन नयाँ पार्टी रोज्यो भन्दाखेरि त्यो पुरानोले सकेन भनेर रोज्यो। म भन्दैछु त, तपाईँले पुरानो छोड्नुहोस्, नयाँमा आउनुहोस्। हिजो राजनीति सिक्ने क्रममा हामी कहाँ थियौँ, के थियौँ, त्यो आफ्नै इतिहास छ, त्यो भनौँला कुनै दिन, लामो इतिहास छ। तर जुन पार्टीहरूले गर्न सक्दैनन् भने, जुन पार्टीले चाहिँ यो देशको नेतृत्व गर्न सक्दैन भने, त्यो नेतृत्व दिने ठाउँमा पुग्न सक्दैन भने के तपाईँ सधैँ रुँगेर मात्र बस्ने, सधैँ मुद्दा मुद्दा भनेर मात्र बस्ने, विचार विचार मात्र भनेर बस्ने? तर त्यो मुद्दा र त्यो विचारले जित्ने पार्टी बनाउने कि नबनाउने, त्यो ठाउँमा हामी पुग्ने कि नपुग्ने, त्यो आवाज उठाउने ठाउँमा हामी पुग्ने कि नपुग्ने? अनि जहिले हामी सडकमा मात्र आन्दोलन गरिराख्ने। सडक आन्दोलन त जेन्टल लाउतीले 22 वर्ष गर्यो, अब सदनमा पुगेर चाहिँ आफ्नो मुद्दाहरू, आफ्नो विचारहरू उठाउन चाहन्छ। त्यसको लागि मेरो यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारी हो। त्यसले गर्दा मैले जित्नुपर्छ। अनि फेरि तपाईँले पुरानो पार्टीलाई जिताउन खोज्ने अनि परिवर्तन खोज्ने, त्यो हुँदैन, बिल्कुल हुँदैन। अनि हिजो जनताले 5 वर्षको लागि म्यान्डेट दिएको होइन, बालेन शाहलाई मेयर काठमाडौँको जनताले 5 वर्षको लागि म्यान्डेट दिएको होइन। आज 1.5 वर्ष हुँदा हुँदै उहाँले राजीनामा दिएर चाहिँ आइराखेका छन्। अब के अरे उनीहरूले नै हामीले दिने भने हामीले दिनु पर्यो नि त। उहाँलाई नयाँ नयाँ बिचमै हामी दोहोरो खेल्यो भने अब मैले पनि बोल्नु पर्यो होला नि त। अनि यहाँको मेयर साहबलाई पनि 5 वर्षको लागि म्यान्डेट दिएको होइन, 1.5 वर्ष हुँदा अब दिइराख्नु भएको छ। मनोज भट्टराईलाई पनि 17 नम्बरको वार्डले चाहिँ 5 वर्षको म्यान्डेट दिएर के अरे उहाँले जिताएको होइन त्यहाँकोले। अब उहाँ के भनेर जाने, उहाँ के भनेर चुनावमा जाने? मेरो पनि प्रश्न छ, उहाँको प्रश्न छ त मेरो प्रश्न पनि हुन्छ नि। अनि हामी जस्तो सोच विचार स्वच्छ राख्नेहरूलाई चाहिँ किन म अहिलेसम्म उम्मेदवारी उठाएको थिइनँ, मैले पहिलोचोटि उम्मेदवार दिएको छु। किन भन्दा यो देश कसैले हाँक्न सकेन, कसैले गर्न सकेन, सधैँ गफाडी मात्र भए।
गफ दिने मात्र भएका गफले देश चल्छ भने।
अब जेन्टल सर, अब एउटा प्रश्न के छ भन्दाखेरि अब यो फागुन 21 गतेको निर्वाचन होइन, जित्छु भन्ने छ तपाईँकोमा मनमा?
क्लियर हुनु पर्यो। 100% जित्छु म।
जनताले भोट दिन्छ क्षेत्र नम्बर 1मा?
किन दिँदैन? मैले भने त देशले उज्यालो बनाउने नै दिन्छ, देशले अँध्यारो नै राख्ने भने भोट दिँदैन।
1 2 3 भनिदिनुहोस् त तपाईँको जित्ने आधार।
100% चुनाव जित्छु। मैले अघि जुन जुन इस्यु बोकेको छु, मैले स्थानीय मुद्दा र राष्ट्रिय मुद्दाका इस्युहरू मैले बोकेको छु, त्यो कारणले यहाँको नागरिकले जित्नुहुन्छ। जो गफाडीहरू पनि उठ्या छन् उहाँहरूले चाहिँ यहाँको जनताले हराउनुहुन्छ। किन भन्दाखेरि कति म्यान्डेट हुँदा हुँदै पनि उठ्या छन्। भोलि चुनाव जितेर के एक दुई ठाउँ जितेर त प्रधानमन्त्री भइँदैन, देशव्यापी जित्नुपर्ने हुन्छ। अनि भोलि त्यहाँ मन्त्री भएन भने, प्रधानमन्त्री भएन भने फेरि छोड्ने कि के गर्ने? अनि फेरि आएर मेयरमा लड्ने हो कि फेरि मुख्यमन्त्री हुन्छु भनेर प्रदेशमा लड्ने कि बाँकी समय हुँदा हुँदै उहाँहरू यो बारेमा के भन्नुहुन्छ? त्यसले गर्दाखेरि मैले भनेको खोजेको अबको उम्मेद्वार जनताको म्यान्डेट बुझ्ने चाहिन्छ।
अब
जनताले जति वर्षको लागि जितायो त्यतिसम्म त काम गरेर देखाउनु पर्यो नि त। काठमाडौँ महानगरको मेयर, धरानको उपमेयर, वार्ड अध्यक्ष त्यतिकै जिताएको हो। त्यो वार्डले के गरिस् भनेर जिताएको होइन। अब त्यहाँ के हुन्छ त? अझै 1.5 वर्षसम्म के हुन्छ त्यो?
ल जेन्टल सर, अब अन्तिम प्रश्न रहेको छ यो क्षेत्र नम्बर 1मा होइन, अब तपाईँले त थुप्रै काम गरिसक्नु, यो क्षेत्र नम्बर 1मा यहाँ जनताको लागि के के गर्नुभयो भन्ने पनि प्रश्न छ। अन्तिम प्रश्न, हिजोसम्म चाहिँ तपाईँले के के काम गर्नुभयो त क्षेत्र नम्बर 1मा आम जनता माझमा भन्ने प्रश्न छ क्या। यो यसलाई चाहिँ क्ल्यारिफाई कसरी गर्नुहुन्छ?
यो क्षेत्र नम्बर 1 मा जो जो अहिले उम्मेद्वार हुनुहुन्छ नि, ती उम्मेद्वारहरूभन्दा अब्बल काम गरेको छु, उहाँहरूभन्दा अब्बल छु। तपाईँको पढाइको कुरामा गर्नुहोस्, चाहे तपाईँको कामको आधारमा गर्नुहोस्, म त जननिर्वाचित थिइनँ नि त, म त मेयर थिइनँ नि त, म त वार्ड अध्यक्ष थिइनँ नि त, हिजो म त सांसद थिइनँ नि त। म सांसद भएको भए म के गर्थेँ होला त्यतिखेर जवाब दिन्थेँ नि। म मेयर भएको भए के गर्थेँ त्यतिखेर जवाब दिन्छु नि। म वार्ड अध्यक्ष भएको के गर्थेँ म त्यो बेला जवाब दिन्छु नि। तर म त स्वच्छ सामाजिक अभियन्ताको रूपमा थिएँ, सामाजिक रूपमा मैले गरिरहेको थिएँ।
सामाजिक क्षेत्रबाट गरिराख्नु भएको थियो।
म त कुनै जननिर्वाचित थिइनँ नि त अहिलेसम्म। तर अब म जननिर्वाचित हुन चाहन्छु। त्यस पछाडि मलाई यो प्रश्न गर्नुहोस् न, जेन्टल लाउतीले के गर्यो गरेन भनेर। म राति 1 बजे नै उठेर घोपाकामा बिरामी हेर्न गइरहेको छु। मेरो परिवार होइन, मेरो साथीभाइ, मेरो इष्टमित्र, नेपाल हाम्रो जनताका बुवाआमा छोराछोरी जो आए पनि हामी हेर्न गइरहेका छौँ। हामी मिडिया प्रयोग गर्न जानेनौँ होला, हामी लाइभ देखाएर चाहिँ त्यो के अरे उसमा आउन हामी चाहेनौँ होला, तर काम हामीले धेरै गरेका छौँ नि।
अब जेन्टल सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हिँड्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई?
म के भन्न चाहन्न, यदि देश बनाउने हो भने, देशले उज्यालो बनाउने हो भने कुलमान घिसिङ जस्तो स्वच्छ मात्र होइन इमान्दारलाई प्रधानी बनाउनुपर्छ। सक्षम मात्र भएर हुँदैन, भ्रष्टाचारी हो भने त्यसले काम दिँदैन। इमान्दार मात्र भएर हुँदैन, उसँग क्षमता भएन भने उसले काम गर्न सक्दैन। यो दुइटै कुरा चाहिन्छ। त्यसले गर्दा कुलमान घिसिङ सक्षम पनि हो र इमान्दार पनि हो, जुन कारणले उहाँले काम गरिराख्नु। त्यस्तो व्यक्तिले प्रधानमन्त्री बनाउनुपर्छ। तर उहाँले जित्दा मात्र प्रधानमन्त्री हुँदैन, हामीले पनि जित्नुपर्छ। उहाँले त बनाउने ठाउँमा पुग्नु पर्यो नि त। जति पनि अहिले मैले उठाएको मुद्दाहरू मैले पनि त्यो ठाउँमा पुर्याउनु पर्यो नि त। उहाँहरू हाम्रो टिम मिलेर हामी त्यो काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 बाट मैले जित्नुपर्छ र उज्यालो नेपाल पार्टीले जित्नुपर्छ, राष्ट्र परिवर्तन पार्टीले जित्नुपर्छ। किनभने त्यहाँ धेरै जेनजी विद्रोहबाट आएका टिमहरू हुनुहुन्छ, उहाँले त्यो ठाउँमा पुग्नुपर्छ। त्यसले मात्र जेनजी विद्रोहले बुझ्छ के भएको थियो। आज के अरे शहीद परिवारहरू रोइरहेका छन्, आज गोली बोकेर चाहिँ उपचारमा छन्।
ठिक छ जेन्टल सर, यहाँ समय सकिसकेको, प्राविधिक सरले यहाँ जानकारी दिइसक्नु भएको छ।
यो मुद्दा कसले बुझ्छ?
ल जेन्टल सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य, त्यसै गरिकन यो फागुन 21 गतेका लागि उज्यालो नेपाल पार्टीबाट चाहिँ प्रत्यक्ष उम्मेदवार जेन्टल लाउती सरलाई हाम्रो स्टुडियोमा आएर आफ्नो मनका भावना राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यसै गरिकन भावी जीवनमा उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ र विजयको अग्रिम शुभकामना पनि दिन चाहन्छौँ होइन। र जाँदा जाँदै तपाईँ बाइचान्स होइन, बाइचान्स त भन्नु पर्यो, अब भोलिको कुरा देखिँदैन, तपाईँ विजय हुनुभयो भने, तपाईँ जिती हासिल गर्नुभयो भने होइन, तपाईँ दुईटा मात्र भनिदिनुहोस्, यो क्षेत्र नम्बर 1मा के काम गर्नुहुन्छ?
मैले अघि भने
दुईटा मात्र, अन्तिम है, अन्तिम समय छ हाम्रो।
स्थानीय मुद्दा, अघि मैले भने स्थानीय मुद्दा राष्ट्रिय इस्युलाई म सम्बोधन मात्र होइन कार्यान्वयन हुने किसिमले काम गर्नेछु र यो देशलाई समृद्धि, सुशासन, सामाजिक न्याय भएको म हेर्न चाहन्छु। त्यो कामको लागि म सशक्त आवाज उठाउँछु।
क्षेत्र नम्बर 1 को लागि चाहिँ के गर्नुहुन्छ?
क्षेत्र नम्बर 1 को लागि अघि मैले भने नि, एउटामा त्यो सकिँदैन, प्याकेजमै छ। त्यो प्याकेजमै अघि मैले कुरा राखिसकेको थिएँ, त्यो कुरालाई चाहिँ म सम्बोधन गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.